चलचित्र झरीपछिको इन्द्रेणी अहिले चर्चामा छ। फिल्मको पहिलो गीत फसायो लमीले ऱ्यापर तथा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको युट्युब च्यानलबाट रिलिज गरिएको थियो। बालेन्द्र शाहको च्यानलमा आउँदा गीतले राम्रो भ्युज पाउने निर्माताको आशा थियो, तर त्यो अनुसार भएन। निर्माताले बालेनको च्यानलमा गीत आउने भन्दै प्रचार पनि गरेका थिए। अहिले उक्त गीतलाई बालेनको च्यानलबाट हटाएर ओएसआरको च्यानलमा राखिएको छ। बालेनको च्यानलमा सार्वजनिक भएको एक महिनापछि गीतलाई ओएसआरमा ल्याइएको हो। यस पछाडि दुईवटा कारणहरू हुन सक्छन्। पहिलो कारण अपेक्षा अनुसार भ्युज नआउनु र दोस्रो कारण फिल्मको डिजिटल राइट ओएसआरले लिनु। बालेनको युट्युब च्यानल प्राय हिपहप जनराको लागि प्रसिद्ध छ। रमेश परियारद्वारा स्वरबद्ध यो गीत भने लोकभाकामा तयार पारिएको हो, जसलाई झरीपछिको इन्द्रेणीमा समावेश गरिएको छ। फसायो लमीमा बसन्त थापा र समीक्षा अधिकारीको स्वर छ। अर्जुन घिमिरे पाँडेको निर्देशनमा तयार भएको यो फिल्म पुसको 4 गतेदेखि देशभर रिलिज हुन गइरहेको छ। तपाईहरुलाई पनि यो नयाँ खबर सुन्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्।